मुस्लिम धर्मावलम्बीहरूद्वारा मोहरमको एक दिन अघि नवौं दिनमा ताजिया आज दार्जीलिङ बजारमा भक्तिभावको रूपमा स्थापित गरियो। दार्जीलिङ बजार परिक्रमा गर्दै मोटर स्ट्यान्डमा जनमानसको दर्शनको निम्ति ताजिया राखिएको छ भने भोलि बेलुकी 8 बजेसम्म राखिने जानकारी गराइएको छ। आजको दिन मुस्लिम धर्मगुरु इमाम हुसेनलाई यातना दिएको रूपमा सम्झना गर्दछ भने भोलि धर्मगुरु इमाम हुसेनको शहादत भएको दिनको सम्झनामा मोहरम पालन गरिने आयोजक समितिले बताएका छन्।
सम्पूर्ण नमस्कार। प्रिय गोर्खा जाति र यो दार्जिलिङमा जति अरू जाति बसोबास छ, सबलाई हार्दिक शुभकामना मोहरमको। र आजको दिन हाम्रो 9 तारिकको दिन हो मोहरमको। आज हामी ताजिया लिएर आउँछ बजारमा। सबै बजारमा ताजिया ल्याएर चाहिँ आज हामी राख्छौँ। यो ताजिया रातभरि आज यहीँ हुन्छ हाम्रो, भोलि पनि दिनभरि यहीँ हुन्छ। बेलुका 8 बजीतिर भोलि हामी आउँछ, फेरि उता सियाना है कार्यक्रम गर्छौँ हामी। र आजको दिन चाहिँ इम्पोर्टेन्ट किन हो भन्दा चाहिँ नि, जस इमाम हुसेन, तपाईँले नाम सुन्नुभएको छ हुसेन, इमाम हुसेन, इमाम हुसेन उहाँहरूकालाई चाहिँ आजको डेटमा पुरा तर्पाएर, पानी नदिएर, त्यस्तो अब गरेर त्यो गरेको थियो नि त। अन्त त्यस्तो अब त्यो भइरहेको थियो। अन्त भोलिको दिन चाहिँ के गर्छ भन्दा नि, अब तपाईँको इमाम हुसेन जब नमाज पढ्नु आँटेको थियो नि, उहाँहरूलाई चाहिँ शहीद गरिदियो। मतलब भन्छ नि, सजदा में सर था और उनको खंजर चलाया गया, नेजे में हुन्छ क्या, त्यो भन्यो उहाँलाई शहीद गर्छ। र इमाम हुसेन चाहिँ हाम्रो प्रफेटको नाति, उहाँको नाममा, उहाँको यादमा हामी मोहरम गरिरहेको छौँ। मोहरम चाहिँ 10 दिन सबै जग्गामा। अन्त 10 दिनमा चाहिँ भोलिको दिन चाहिँ लास्ट हो।
भोलि दिनभरि नै यतै?
भोलि दिनभरि यतै हुन्छ, बेलुका हामी हुन्छौँ है। यो एकदम हाम्रो थाहा खुसीको फेस्टिभल होइन नि, शोकको फेस्टिभल। एकदमै शोक मनाइरहेको हुन्छ। घरमा पनि हामी त्यस्तो रङ्गी जङ्गी केही हुँदैन, हाम्रो खाना हाम्रो सादा हुन्छ। अन्त त्यस्तो अब हामीले यो चाहिँ खुसी मनाएको होइन, यी खुसी हामीले पनि एउटा गम मनाएको होइन, हाम्रो एउटा प्रफेटको नातिलाई शहीद गरिदिनु त्यो। Thank you so much.